यो हृदयमा भगवानको भन्दा अर्को कसैको वास छैन। त्यसैले भगवान परमेश्वर हृदयमा तपाईलाई विराजमान गराउन पाऊँ, हजुरको पाउको चरणको धुलो मैले निधारमा लगाउन पाऊँ, मेरो जीवन परमार्थ तत्त्वमा गएको अनुभूति गर्छु। अरू सुना चाँदी हिरा हार मोती संसारका वस्तु चाहिएन, सबै नाशवान वस्तुलाई त्यागेर म प्रभुको शरणमा जान सकुने। हरे राम हरे राम हरे हरे राम
हरे राम हरे राम हरे हरे राम।
हरे। हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् प्रभु तिम्रै नाम।
हरे हरे राम। सुन चाँदी हिरा र मोती दिनुभयो भने त्यो नासिएर जान्छ। मलाई राज्य दिनुभयो भने अहङ्कार बढ्छ, मलाई सुख सुविधा दिनुभयो भने अहङ्कार बढ्छ, मलाई धनमान पदवी दिनुभयो भने ममा अहङ्कार बढ्छ। मलाई त्यस्तो किसिमको सुख शान्ति सुविधा पनि केही चाहिएको छैन। सारा कुरा यो भौतिक जगतमा दिएका मिलेका कुराहरू त्यागेर एक दिन जानै पर्छ। भौतिक जगतमा जति पनि व्याप्त रहेका कुराहरू एक दिन नासिएर जानेवाला छन्। यो सबै कुरा एक दिन नासिएर जाने भएको कारणले गर्दा मलाई अविनाशी तत्त्वको सम्बन्ध चाहियो। अविनाशी तत्त्वको सम्बन्ध कहाँबाट प्राप्ति हुन्छ? यहाँनिर अलिकति फनक्क फर्कौँ। ईश्वर नित्य छ जान, छैन सत्ता निरन्तर। वेदको ज्ञान एकै हो, देखिन्छ कार्य अन्तर। मानव पशुपक्षीमा छैन भेद त्यो ब्रह्मको, धनमान प्रतिष्ठा त केवल खेल कर्मको। मानव पशुपक्षीमा सद्भाव राख सबैमाथि, वसुधैव कुटुम्बकम यही ज्ञान सदा राख। यो मानव जीवनको यही तत्त्व छ। ईश्वर नित्य छ जान, छैन सत्ता निरन्तर। ईश्वर नित्य छ। ध्यानपूर्वक सुनिबक्सेला, अब हामी अन्त्य अन्त्यमा छौँ कथाको। ईश्वर नित्य छ, हामी अनित्य छौँ, हामी क्षणभङ्गुर छौँ। एकैछिनमा अहिले छौँ, एकछिनपछि हामी नहुन सक्छौँ। कति हिज भएका शरीरहरू आज छैनन्। आज हजुरहरूलाई थाहा छ, अस्ति रहेको शरीर हिज देहावसान भएर आज आर्यघाटमा जलिरहेका कति हुनुहुन्छ है। अहिले रहेको शरीर भोलि नरहन सक्छ। तपाईँ हामी मध्येमा कोही नासिएर भोलि जान सक्छौँ, किनकि भविष्यको बारेमा हामीलाई थाहा छैन। हिजो के भयो ती कुरा पनि छोडिदिउँ, भविष्यमा के हुन्छ त्यता धेरै चिन्ता पनि नगरौँ। वर्तमानमा यो चाहिँ शरीरलाई, वर्तमानको अवस्थामा यो जीवनलाई, वर्तमानको अवस्थामा हामी खुलेर बाँच्न सिकौँ, खुलेर जिउन सिकौँ, हाँसेर जिउन सिकौँ। यो वर्तमानमा हामी बडो ज्ञानवान बनौँ, बडो दानवान बनौँ, बडो पुण्यवान बनौँ, बडो भाग्यमानी बनौँ। अहिले वर्तमानमा तपाईँ हामीलाई राम्रो भयो भने भविष्य त्यसैले निर्धारण गर्दछ। यदि वर्तमान नै बिग्रियो भने भविष्य स्वतः बिग्रन्छ। वर्तमानलाई मजबुत बनाउनु, इतिहासका कुराहरूबाट हामीले यही सिक्ने हो। वर्तमान मजबुत भएन भने भविष्य धेरै कमजोर हुन्छ। त्यसैले वर्तमानलाई नै हामीले मजबुत बनाउनु पर्यो। के का विषयमा भन्दा सात्विकताका विषयमा, विचारका विषयमा, पुण्यका विषयमा, योगका विषयमा, अभ्यासका विषयमा, अभ्यस्तताका विषयमा हामीले अहिले नै यो जग बलियो बनाउनु पर्यो। वर्तमानको जग बलियो बनाउने कसरी हो? कसै कसैले भन्छन् नि, घर त ठुलै बनाउनु भएछ भन्यो भने पुर्खाको कमाइ हजुर आफूले केही गरिया छैन भन्छन् नि। पुर्खाले जग बलियो राखिदिएका थिए, अहिले नाच्न पाइयो नि, हैन? बाबाले आमाले हजुरबा हजुरआमाले अलिकति जग्गा प्लट किनिदिनु भएको थियो, अहिले नाच्न पाइयो कि पाइएन? जग त बलियो हुनु पर्दो रहेछ नि। अहिले वर्तमानमा पुर्खाले तयारी गरिदिएको सम्पत्ति मात्रै होइन, पुर्खाले संस्कार तयारी गरिदिए, त्यसैले हामी संस्कारी बन्न पायौँ। पुर्खाले अनुशासनको चाहिँ कडी राम्रोसँग राखिदिए, त्यसैले हामी अनुशासित बन्न पायौँ। अघिदेखि जस्तो किसिमको चाहिँ एउटा आधार तय हुन्छ, त्यस्तै किसिमको त्यो माथिको घरलाई आधारले धान्ने हो। जग बलियो चाहिन्छ। त्यसका लागि अहिले वर्तमानमा हामीले असल कर्म गर्नुपर्छ। वर्तमानमा असल कर्म हामीले गर्न सकिएन भने भविष्य हाम्रो अत्यन्त अन्धकार हुन्छ। त्यसैले पनि आजबाट, अहिलेबाट, यही क्षणबाट हामीले असल कर्ममा लाग्नुपर्छ। देवालयमा, शिवालयमा, गोसेवामा, धार्मिक सहित स्थलहरूमा अनि गएर पुराणहरूको यज्ञ यज्ञादि चलेका ठाउँमा, सत्सङ्ग चलेका ठाउँमा, साधु सन्त महन्त गुरु परम आदरणीय व्यक्तित्वहरूको ठाउँमा, अनाथहरूको सेवामा, वृद्धहरूको सेवामा, भिन्न क्षमता भएकाका सेवामा, अनि गएर जब बाटो घाटो नदी नाला कुवा चौपारीको नाउँमा हामीले विभिन्न किसिमका दान पुण्य आफ्नो कक्ष अनुसार गर्दै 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 गयौँ भने हाम्रो जरा बलियो बन्छ। नत्र केवल भौतिक जगतमा आफूले आफै खाने आफै रमाउने कुराले तात्विकता हामीलाई दिन सक्दैन। मै खाउँ मै लाउँ सुख शैल मोज म गरौँ, मै बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भनेर सारा जब भनिरहनेवाला पनि गए कहाँ गए कहाँ गए पत्तो भएन। त्यसैले म भन्ने भावलाई त्यागेर संसार हामी भन्ने भाव, ईश्वर नित्य छ जान, ईश्वर एउटै हो, हामी भनेको अनेक छौँ, हामी नाशवान छौँ, हामी कहिले अविनाशी छैनौँ। त्यो अविनाशी तत्त्वलाई प्राप्ति गर्ने मार्गमा हामी जानुपर्छ। छैन सत्ता निरन्तर। फेरि यो चाहिँ कविताले के भन्छ? छैन सत्ता निरन्तर। यो सत्ता निरन्तर छैन। यो सत्ता आज छ भोलि रहँदैन। अहिले म यहाँ बसिया छु नि, हजुरहरूले देख्नु भएको छैन। अहिले म ब्यासमा बसिया छु, मेरो गलामा दुईटा तिनटा माला लगाइदिनु भएको छ हजुरहरूले। यो सत्ता हो। अब यहाँ आरती सकिएपछि यहाँबाट विदाई गरिदिनुहुन्छ गुरुजीले, हजुरहरूले पनि हात लगाइदिनुहुन्छ। अब त्यो बाटोमा हिँड्दा पनि मैले यो दुबाको माला लाउँदै हिँडेँ भने मलाई के भन्नुहुन्छ? मालै लाउन नपाएका रहेछन्, बाटाबाट पनि माला लाउँदै हिँडेका छन् यसले भन्नुहुन्छ कि भन्नुहुन्न? मेरो सत्ता सकिन्छ। त्यो सत्ता सकिसकेपछि अहिले आएको आनन्द त्यहाँ मैले लिन सक्दिनँ। चाहे राजा, चाहे मन्त्री, चाहे ठुलो व्यक्ति, चाहे पद प्रतिष्ठा, त्यो एकछिनका लागि हो। क्षणभङ्गुर छ, एकछिन राम्रो दिन्छ, एकछिन हेर्दा है के रे भन्ने हुन्छ, एकछिनपछि फेरि सकिन्छ। त्यसको आनन्दता सधैँ चिरस्थायी आनन्द हुँदैन। त्यसैका निमित्तमा सत्तामा गएको बेला राम्रो काम गर्नुपर्छ। सत्तामा गएको बेला भनेको अहिले हजुरहरूको पनि सत्ता छ, आफूले बोलेको कुरा मान्नेवाला परिवार छ, आफ्नो हातमा दुई चार पैसा छ, 150,000 2,000 कहीँ ल्याएर चढायो भने कहाँ दिएर आयो भनेर कसैले सोध्नेवाला छैन, गाली गर्नेवाला छैन, हैन? बाबु नानी तिमीहरूको कल्याणका निमित्तमा पशुपतिमा गएर मैले कैलाशधाम बनाउने क्रममा एउटा इट्टा राखिदिएँ भन्दै गर्दाखेरि स्याबास राम्रो काम गर्नुभएछ भन्छन्, किन दिएको कसैले भन्दैन। त्यो किन हजुरहरूको सत्ता छ। भोलि हजुरहरूको हातले चाहिँ दान दिन्छु भन्दा पनि दिन पाउँदैन। मनले लौ न बाबु मलाई कथा सुन्न लैदे भनेर मनले भन्छ, मुखले बोल्न सक्दैन, पाउले हिँड्न सक्दैन, शरीर थरथरती काँप्छ। अनि गएर हाम्रा चेतनाहरू चाहिँ अत्यन्त जब तलमाथि हुन सक्छन्, श्वास क्वास कृतायास कण्ठे घुरु घुरु रायती, घाँटी घुर घुर गरेर कराउन थाल्छ, श्वास प्रश्वास प्रक्रिया फेर्न कठिन हुन्छ, नाकबाट मुखबाट फिदहरू निक्लन थाल्दछ। त्यो बेलामा आफ्नो घरको पल्लो घरमा छिमेकीको घरमा कथा भए पनि, छिमेकीको घरमा गोशाला भए पनि, दुई चार पैसा दिन्छु भनेर हजुरको मनले भने पनि त्यो बेला हजुरको शरीरले काम गर्न सक्दैन। त्यस्तो अवस्थामा हामी पुग्छौँ, किनकि सत्ता परिवर्तन हुन्छ। आज हजुरको हातमा हाम्रो हातमा भएको व्यवहार भोलि छोरा बुहारीको हातमा, छोरी ज्वाइँको हातमा जान्छ, तिनीबाट नाति नातिनामा जान पर्छ। ए हजुरबा लौ न घुम्न जाने हो, आज तीर्थ जाउँ भनेर कसैलाई हामीले बेला बेलामा सोध्छौँ। अब त नाति नातिनाको कुरा चल्छ गुरु, उनलाई नसोधी हिँड्न हुँदैन। आज त हाम्रै उपरमा चल्छ नि। जहिलेसम्म आफ्नै उपरमा आफ्नो निर्णय चल्छ त्यही बेलामा दान गर्नुहोस्, पुण्य गर्नुहोस्, यज्ञ गर्नुहोस्, यज्ञादि गर्नुहोस्। सकिँदैन भने यज्ञ यज्ञादि चलेका ठाउँमा दुई चार पैसा दान दिनुहोस्। दुई चार पैसा दान दिँदैमा कोही गरिब हुँदैन। फलानाको यज्ञमा दान दिएर फलानु गरिब भयो भन्ने कहीँ सुन्नु भएको छ? दानको महिमा मैले भोलि बताउँछु है। दान दिएर यो संसारमा कोही पनि गरिब हुँदैन, किनकि दान भनेको कस्तो कुरा हो? दान दिँदा झोलाको सकिन्छ तर बाकसको वा भकारीमा भरिन्छ। दान भनेको त्यस्तो कुरा हो। दान यस्तो चिरस्थायी अवस्थामा त्यसले परिणत गरिदिन्छ कि हामीलाई सङ्गत, हामीलाई आफ्नो प्रवृत्ति, आफ्नो आचरण सुधार गर्दै गर्दै परम मुक्तिको मार्गमा पनि लैजान्छ। त्यसैले छैन सत्ता निरन्तर। आज रहेको सत्ता भोलि हाम्रो हातमा हुँदैन। आमा बुबा, शरीरले पाउले टेक्छु भनेको ठाउँमा टेकिँदैन, हातहरूले दिन्छु भनेको ठाउँमा दिन सक्दैनौँ, मुखले बोल्छु भनेको कुरा पुरा बोल्न सकिँदैन। इसारा गरेर लौ न बाबु मलाई त कोल्टे फर्काइदेऊ भनेर नाति नातिनालाई भन्ने दिन आउँछ। त्यो अवस्थामा कसरी दान हुन्छ, कसरी पुण्य हुन्छ? शरीर माध्यम खलु धर्म साधनम। शरीर नै नासिन लाग्यो भने न धन हुन्छ न धर्म हुन्छ। त्यसै।
त्यसैले शरीर रहँदा चाहिँ, बल उमेर छँदा नै, आफ्नो चाहिँ कुरा अवस्था छँदा छँदै, आफ्नो हातमा केही कारोबार व्यवहार छँदा छँदै पुण्यका कर्म गर्नु, नत्र जीवनको अन्त्यमा धोका हुन्छ। अहिले दान दिनका लागि, दान झार्नलाई यिनले कुरा भाषा मिलाए कि भन्नु होला, मेरो त्यस्तो अभ्यास पनि छैन। मैले दान देऊ भनेर धेरै ढाले झुले कुरा गर्ने कुरा पनि छैन। तर जीवनको अन्त्यमा तपाईँ हामीलाई कसैलाई पनि धोका नहोस्, तपाईँहरूलाई मात्रै होइन हामीलाई पनि धोका नहोस्। जीवनको अन्त्यमा अहिले त सबैले हामीले सोध्यौँ भने कहाँबाट आउनुभयो भन्यो भने ठाउँको नाउँ बताउनु होला। म बानेश्वरबाट आएँ, म चाहिँ धापासीबाट आएँ, होइन, म भक्तपुर, म ललितपुर, म फलानु सङ्खुवा सभा वा बैतडी, गोर्खा, स्याङ्जा कहीँबाट हजुरहरूले भन्नुहोला म फल्नु ठाउँबाट आएँ। तर जीवनको अन्त्यमा हामी जाने बेलामा भगवान विष्णुले सोधनी गर्नुभयो, भगवान परमात्माले सोध्नुभयो भने त्यो बेलामा दिने उत्तर अहिलेबाट तयार गरेर राख्नुपर्छ। त्यो बेलामा दिने उत्तर अहिलेबाट तय गर्न सकिएन भने जीवनमा धोका हुन्छ। जीवनको अन्त्यमा धोका नहोस् भन्नका लागि भगवान परमात्माले सोद्धा उत्तर दिनेवाला बन्नु पर्यो। तेरो मेरो भन्दा भन्दै बिति गयो चोला,
तेरो मेरो भन्दा भन्दै बिति गयो चोला।
हरे नारायणले सोद्धाखेरि के बताउने होला।
तेरो मेरो भन्दा भन्दै बिति।
कहाँबाट आउनुभयो भन्दा फलानु ठाउँबाट आएको, हैन, फलानु ठाउँमा जाने हो हामीले भनिरहेका छौँ। तर जीवनको अन्त्यमा भगवान नारायणले यो मानव जीवन लिएर तिमीलाई मैले प्रदान गरेको छु, हेर त, यत्रो मानव जीवन प्राप्ति गरेर पनि तिमी सत्सङ्गमा गएनौ। हजुरहरूले गरुड पुराण सुन्नुभएको छ होला? गरुड पुराण सुनेकाले हात उठाउनुहोस् त। त्यति धेरै त हुनुहुँदो रहेनछ नि, है? कि डर लाग्छ? कहीँ कहीँ भन्ने गर्छन् क्या गरुड पुराण आमा बुवा भएकाले गरुड पुराण सुन्न हुँदैन भन्छन्। एक ठाउँमा म गरुड पुराण वाचन गर्न भनेर गएको, पुराण चलेपछि हिँड्न हुँदैन रे, त्यसो भएर हामी पुराण नचल्दै हिँडिहाल्छौँ भनेर ठुला ठुला नेताहरू भलादमीहरूले भनिरहेको क्या। मलाई अचम्म लाग्यो, पुराण चलेपछि हिँड्न हुँदैन रे, त्यसो भएर पुराण नचल्दै सुरु नहुँदै हामी हिँड्छौँ। ए बाबा, पुराणमा लेखेको कुरा अलिकति 2 मिनट 4 मिनट 1 घन्टा 2 घन्टा सुने पो जीवनमा परिवर्तन हुन्छ त। सुन्नै हुँदैन भनेर पहिल्यै हिँडेपछि जीवनमा कहिले त्यो ज्ञान प्राप्ति हुन्छ? जहिले पनि नयाँको नयाँ हुन्छौँ नि त हामी त। ज्ञान भनेको सबैले सुन्न हुन्छ, पढ्ने कुरा सबैले पढ्न हुन्छ, जान्ने कुरा सबैले जान्न हुन्छ, तर भन्ने कुरा कहाँ र कसरी कतिखेर भन्ने कुरा बुझ्नुपर्छ। यति कुराको फरक हो। ज्ञान लिनलाई कसैलाई रोकछेक छैन, पढ्नलाई कसैलाई रोकछेक छैन। ज्ञान आर्जन सबैले गर्नुपर्छ, ज्ञानी सबै बन्नुपर्छ। तर ज्ञान मसँग छ भन्दैमा त्यसलाई ज्ञानको सेयर कहाँ गर्ने भन्ने कुरा हामीले जान्नु पर्यो नि, होइन? ज्ञानको सेयर कहाँ गर्ने भन्ने कुरा जान्नु पर्यो। त्यसैलाई हामीले भन्ने गर्छौँ त यो संसारमा हामीले एउटा कुरा के मात्र बुझौँ भने गरुड पुराण सुनेको हुनुहुन्छ भने ठिक छ, सुन्नु भएको छैन भने पनि कहीँ मृतासुच परेको बेलामा गरुड पुराण श्रवण गर्नुहोला। त्यो सबैले सुन्नुहुन्छ, बच्चाले पनि सुन्नुहुन्छ, वृद्धले पनि सुन्नुहुन्छ, आमा बाबा जीवित भएकाले पनि सुन्नुहुन्छ, आमा बाबा नभएकाले पनि सुन्नुहुन्छ। त्यो गरुड पुराणमा एउटा सारोद्धार खण्ड छ कि 19,000 श्लोकले परिपूर्ण भएको महागरुड पुराणमा सारोद्धार खण्ड छ। त्यसमा जम्मा 16 अध्याय छ। त्यो 16 अध्याय मध्यमा 4 खण्डमा विभाजन गरिएको छ। पहिला पापीको गतिको बारेमा 5 अध्यायसम्म पापी मनुष्यले के के दुःख भोग गर्छन् भनेर बताएको छ। 5 अध्यायसम्म पापी मनुष्यले कस्तो कस्तो दुःख भोग गर्छन् भनेर बताइएको छ। त्यो पापी मनुष्य यमराजका दूतहरूले साङ्ला फलामका साङ्लाले बाँधेर उल्टो पासामा बाँधेर तान्दै तान्दै लतार्दै लतार्दै लिएर जान्छन्। बाटोमा लिएर जाँदा ऊ अत्यन्त तातो बालुवामा तडपिरहेको हुन्छ, फलामका काँटीहरू तिखा तिखा काँटीहरूमा तडपिरहेको हुन्छ। त्यो अवस्था भइरहेको बेलामा उनले भन्छ, शालमली नाम गरेको वृक्षमा तलबाट आगाको ज्वाला जलाइएको हुन्छ, माथिबाट उधोमन्टो त्यसलाई बाँधेर झुन्ड्याइएको हुन्छ पापी मान्छेलाई। र त्यसले त्यो बेलामा भन्छ, ए बाबु तँलाई दुख्यो, तँलाई चुट्नी पिट्ने काम हामीले गरेकोमा केही गुन्जाइस छ, गुनासो छ? यमराजका दूतहरूले सोधिरहेको बेला उनले भन्छ, मया न दत्तम न हुतम न हुतासने। ए बाबु, यमराजका दूतहरू मलाई दुखेको छ, पीडा भएको छ, मुखमा उधोमन्टो बनाएर तलबाट आगाको ज्वाला हालिदिँदा कस्तो भयो होला, कल्पना गर्नुहोस् त।
त्यो अवस्थामा केही भन्न छ भन्दा केही भन्न छैन। मया न दत्तम न हुतम हुतासने, यो मैले भनेको छैन, भगवान विष्णुले भन्नुभएको छ। मैले जीवनमा यो मानव जीवन प्राप्ति गरेर मया न दत्तम, न कसैलाई केही निमित्तमा कुनै प्रयोजनमा दान पनि गरिन। उसले भन्छ मया न दत्तम न हुतम हुतासने, न मैले स्वाहा सोधा अग्निमा कहिले हवन पनि गरिन, पितृहरूको नाममा कहिले तर्पण पनि गरिन, देवताका नाममा कहिल्यै दान अर्पण पनि मैले गरिन। त्यसैले आज मेरो यो गति भएको छ। न तीर्थ सेवा न पूजितज्ञ, कुनै तीर्थमा गएर तीर्थार्थीको पनि सेवा गरिन, तीर्थयात्रीलाई जलपियाउमा पनि राखिन, तीर्थमा गएर साधु सन्त महन्त वृद्धहरू जो धर्ममा अत्यन्त जब चाहिँ मग्न हुनुभएको छ उहाँहरूलाई धर्मशालामा सेवा गर्ने व्यवस्थापन पनि मैले कहिले मिलाइन। न पूजितज्ञो, पूजित हुनेवाला व्यक्तिलाई गुरु आदरणीय सम्माननीय माता पिता बान्धव दिदी बहिनी कुटुम्बलाई कहिले मैले दान दक्षिणा सेवा अर्चन पनि गरिनँ। त्यसैले त आज म यो सालमली वृक्षमा उल्टो झुडिन परेको छ। मेरो मुखमा ज्वाला राखिदिरहेका छौ तिमीहरूले। त्यति मात्र हो होइन, मैले कुनै व्रत पनि बसिनँ। न तीर्थ सेवा विहिता विधान त, विधिको विधानको बारेमा कहिले मैले बुझिनँ। मैले तीर्थको सेवा पनि गरिनँ, म कसैको दान पुण्य गर्ने कर्ममा पनि अगाडि बढिनँ। गनी गएर मैले कहिले पूजा पनि गरिनँ, अनि पाठ पारायण पनि गरिनँ, अनि विद्वान सत्पुरुषहरूको सेवा पनि गरिनँ, कथा श्रवण पनि गरिनँ, कथा चलेको ठाउँमा पनि गइनँ, गएँ भने पनि मैले श्रवण गरिनँ, सुनिहालेँ भने पनि कार्यान्वयन गर्दै गरिनँ। धिक्कार भयो कि भएन? हेर्नुहोस् त, भाग्य भनेको त्यही हो। कथा सुन्न त कति आउनुभयो, कथा सुन्न कति आउनुभयो, कथा भन्न कति आउनुहुन्छ, कतिले कथा भनेर जानुभयो। कथा भन्दैमा पनि क्या गाने वैकुण्ठ गइयो भनेर हामी मुक्त मक्ख हुन पर्नेवाला छैन। कथा भन्दैमा पनि मुक्ति भइँदैन। कथा वाचन गरेर मात्रै मुक्तिमा प्राप्ति हुँदैन। कथा सुनेर मात्रै पनि हजुरहरू मुक्तिमा गइहाल्ने पनि होइन। कथा सुनेको कुरालाई हृदयमा लैजानु पर्यो, मनन गर्नु पर्यो, मनन गरेको कुरालाई कीर्तनमा व्यक्त गर्नु पर्यो। हाम्रा सम्पूर्ण इन्द्रियहरू त सम्पूर्ण 10 5 इन्द्रिय, 5 कर्मेन्द्रिय, मन बुद्धि यो सारा भगवानमा समर्पित गर्न सक्नु पर्यो। तब मात्रै हामी यमराजका दूतहरूको भयबाट स्वर्गको गतिमा जान सक्छौँ, नत्र हामी यमपुरीमा जाने हो। यमपुरीमा धेरै दुःख छ। गरुड पुराणको शेष प्रवचन मैले भोलि पनि बताउँला हजुरहरूलाई, जहाँ जहाँ प्रसङ्ग जोडिन्छ त्यो म बताउँदै जाउँला। त यसले के भन्छ, त्यो सालमली वृक्षमा उदोमन्टो घोप्टिएर बसेको मान्छेले, त्यो चाहिँ पापीले नरकको यातनामा भन्छ, प्रभु मैले यस्तो मानव जीवन प्राप्ति गरेर पनि आज मेरो यो अवस्था भयो, यो अवस्था हुनुमा मेरै गल्ती छ। यस्तो परमात्माले दिएको शरीरबाट मैले यसलाई सदुपयोग गरेर दुरुपयोग गरेँ। मैले त्रिजातिहरूको सेवा गरिनँ, मैले कन्याहरूको अस्मितामाथि खेलवाड गर्न हुँदैन भन्ने कुरा मैले कहिले बुझिनँ, मैले मातापिताको सेवा कहिले गरिनँ, मैले गुरु वन्दनीयको सेवा कहिले गरिनँ, मैले देवालय शिवालयमा गोसेवामा मैले दान अर्पण कहिले गरिनँ, धार्मिक तीर्थाटनहरूका निमित्तमा तीर्थयात्रीलाई सेवा जलप्याउ मैले कहिले गरिनँ, चैत वैशाखको समयमा असाध्य आत्तिएका ती चराचुरुङ्गीहरूलाई पानीको प्यास लागेको होला भनेर घरको छतमा दलानमा कहीँ गमलामा पानी पनि मैले कहिले जम्मा गरिनँ, मैले कुनै कुवा पनि खनिनँ, कुनै गाई बस्तु जङ्गली जन्तुहरू आएर जलपान गर्नु भनेर कुवा पनि खनिनँ, मैले चौपारी पनि चिनिनँ, मैले एउटा पिपलको वृक्ष पनि लगाइनँ, मैले एउटै तुलसी पनि सारिनँ, जसले चाहिँ सारा विश्व ब्रह्माण्डमा अक्सिजन प्रदान गर्नेवाला, जगत कल्याणका निमित्तमा दिनेवाला अक्सिजन दिने वृक्ष छन्, त्यो चौपारी पनि मैले जब कहिले चिनिनँ, मैले बाटोघाटो पनि कहिले राम्रोसँग गराइनँ, मैले तीर्थमा पनि म कहिले गइनँ, साधु सङ्गतमा पनि म कहिले गइनँ, कथा प्रवचन मैले सुनिनँ, त्रिदेवहरूको पूजा ब्रह्मा विष्णु महेश्वरको पूजा मैले कहिले गरिनँ, पञ्चाङ्ग देवी देवताको पूजा अर्चना र वन्दना पनि मैले कहिले गरिनँ, शास्त्रका हित वचनहरू मैले कहिले सुनिनँ, गुरुका चाहिँ शास्त्रीय वचनहरू पनि मैले कहिले सुनिनँ। त्यसै कारणले मेरो जीवन निरर्थक भयो। आज यो धर्मराजको पुरमा यमपुरीमा आएर मैले दुःख पाउन परेको छ। राजन, मेरो प्रायश्चित्त कसरी हुन्छ भनिकन धुरो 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 पापी रोएका बेला यमराजका दूतहरूले भन्छन्, बाबु अहिले भगवानलाई सम्झेर तेरो प्रायश्चित्त हुँदैन। भगवान परमात्माले 84 लाख योनि मध्येमा उत्कृष्ट मानव बनाएर जन्माउनु भयो। प्रभुले दिएको यो शरीर त्यही शरीरबाट राम्रो असल कर्म नगरेका प्रभावले आज तेरो यो गति भयो। यो गतिलाई त्यागेर अब अर्को जन्ममा तैँले प्रायश्चित यदि गर्न सकिस् भने भगवानको स्तुति बिन्ती गरेर जीवनको अन्त्यकालमा नारायणलाई स्मरण गरेर मुक्तिमा जान सक्लास्। जब धर्मराजजीको यमपुरीको द्वारमा यो सारा शालमली नाम गरेको वृक्षमा बाँधिएको पापी मनुष्यले भन्छ आफ्नो जीवनलाई सम्झेर, निरर्थक रहेछ मानव जीवन, धिक्कार धिक्कार, मेरा छोरा मेरा छोरी मेरो बन्धु बान्धव मेरा सम्पूर्ण इष्टमित्र भन्दा भन्दैमा मेरो दिन बित्यो, जीवनको अन्त्यमा त मेरो साथमा कोही पनि रहेन, म एक्लो रहेछु। मैले आजबाट यही क्षणबाट तत्क्षणबाट भगवानको नाम सङ्कीर्तन गरेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा बुझेर त्यो पापी मनुष्य बारम्बारसँग आत्मग्लानि गर्दै छाती पिट्दै रुन्छ, मेरो मेरो भन्दा भन्दै बिति गयो चोला।
मेरो मेरो भन्दा भन्दै बिति गयो चोला।
हरे धर्मराजले सोद्धा।